हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ साथीहरू है। अनि आज चाहिँ एकदमै गर्मी, हिजोसम्म पानी परिरहेको थियो, एक हप्ता भयो पानी परेको। अनि आज चाहिँ एकदमै चर्को घाम लागेर गर्मी बढे साथसाथै सुँगुरहरूलाई पनि एकदमै गाह्रो भइरहेको छ। अनि मान्छेलाई त के कुरा गर्नु, मान्छेलाई त। अनि मैले चाहिँ अघि नै नुहाएको के, गर्मी भएर मामसाम खाइसकेर नुहाएको, गर्मी एकदमै छ नि त साथीहरू, त्यही भएर। अनि अहिले चाहिँ म फर्ममा आइसकेको छु। अहिले फर्ममा चाहिँ यहाँ सुँगुरहरू बाजेछ कि, अनि त्यही भएर हेर्न आएको। अनि त्यो हेर्दा हेर्दा भिडियो पनि बनाउन मन परेर बनाइहालेँ मैले चाहिँ साथीहरू होइन। अनि तपाईँहरूले चाहिँ दिउँसोको भात खानुभयो कि भएन? मैले चाहिँ भर्खरै खाइसकेर आइसकेँ साथीहरू। अनि हाम्रो चाहिँ दाना पानी भइसक्यो सुँगुरलाई चाहिँ। अनि तपाईँहरूको चाहिँ लाउनु भयो कि भएन है त? आज चाहिँ म तपाईँहरूलाई चाहिँ सुँगुरमा चाहिँ कतिको राम्रो आम्दानी छ होइन, मैले चाहिँ कतिको आम्दानी कमाएको छु त सुँगुरबाट होइन, त्यो तपाईँहरूसँग म सेयर थोरै गर्न गइरहेको छु साथीहरू। मेरो चाहिँ सुँगुरहरू दाना भर्खरै खाइसकेर चाहिँ उ गरिरहेको छ। अनि सुँगुरहरूको खोर चाहिँ बिहानै सोरेको, अनि अहिले चाहिँ अब 11-12 बजिसक्यो नि त, त्यही भएर एकदमै फोहोर छ है साथीहरू है। यस्तो यो सुँगुर खोर सानो भयो भने चाहिँ एकदमै ज्यादा फोहोर हुने रहेछ क्या। यता दिदीको यो खोर ठुलो छ, यो मात्रै छ है ठुलो चाहिँ, यो खोर ठुलो छ नि त। अनि यो खोर हेर्नुहोस् न कति सफा छ, मतलब ठुलो खोर हुँदाखेरि चाहिँ सुँगुरले चाहिँ यसरी एक ठाउँ आची गर्ने भने अरू ठुलो ठाउँमा सुत्ने रहेछ भने चाहिँ, अब यो हाम्रो सानो खोर छ भने चाहिँ अब हेर्नुहोस् है, सानो खोर छ, यहीँ सुत्छ, यतै आची गर्छ, यहीँ खाने, यति ठाउँ छ नि त। अनि सुँगुर पनि ठुल्ठुलो छ, अनि सानो खोर चाहिँ अब सुँगुरको लागि चाहिँ त्यस्तो राम्रो नहुने रहेछ भन्ने चाहिँ भयो है साथीहरू हामीलाई चाहिँ। हेर्नुहोस् न मेरो कपाल झरेर कति धेरै कपाल झर्छ क्या साथीहरू, मेरो मात्रै कि तपाईँहरूको पनि झर्छ क्या। अनि यस्तो टनेल आउँछ घामको ऊ चाहिँ यस्तो धेरै चर्किरहेको छ नि साथीहरू, के कुरा गर्नु। अनि यहाँ चाहिँ एउटा पाठा आएको छ, यो चाहिँ नानाको पाठा। यो खोर चाहिँ खाली छ हाम्रो, अनि अलिक फोहोर पनि छ। अनि यसलाई चाहिँ अब सफा गरेर सुँगुर काट्नु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ सुँगुर काट्ने चाहिँ अब धेरै छैन साथीहरू, 6-7 दिनपछि चाहिँ हाम्रो यो सुँगुर काट्ने बेला हुन्छ साथीहरू है। 6-7 वटा छ अरे क्या, त्यो उता अङ्कलको सुँगुर काट्दै हुनुहुन्छ नि त, उहाँको 6-7 वटा छ अरे। यो पाठा हेर्नुहोस् न, यो पाठा चाहिँ सानो छ अनि निस्किएको निस्किएको गर्छ क्या। अनि अहिले चाहिँ हाम्रो भर्खर दाना खाइसक्यो नि त, दाना खाइसक्नु बित्तिकै चाहिँ यो जुन कुलो हुन्छ यो बग्ने, यो चाहिँ एकदमै फोहोर हुन्छ क्या, किनभने डुर पनि अलिक होचो छ नि त हाम्रो चाहिँ। अनि अलिक डुर होचो भएपछि चाहिँ सुँगुरहरूले चाहिँ सबै दाना पोखाउने क्या, अनि पोखाएपछि चाहिँ यता आउँछ नि त। त्यही भएर चाहिँ साथीहरू है, अब खोरहरू चाहिँ अब गर्मीमा फोहोरै हुन्छ अलिक। अनि यो कुलो भनेको चाहिँ अब हामीले सफा गरेको बेला मात्रै सफा हुने हो, नभए चाहिँ फोहोरै हुने हो। किनभने चाहिँ अब दाना खान्छ, दाना खाएपछि यता पोखिन्छ, फेरि यता किन सफा यता किन फोहोर भन्नुहुन्छ भने चाहिँ हाम्रो दिदीको चाहिँ यो खोरहरूमा सबै माउ पाल्नुहुन्छ भने चाहिँ मैले चाहिँ यो खोरहरू सबैमा कटिङको सुँगुर पाल्छु है। अनि कटिङको सुँगुर पाल्दाखेरि चाहिँ अलिक धेरै फोहोर बन्छ, खोरहरू अलिक फोहोर हुन्छ। अनि माउ सुँगुर पाल्यो भने चाहिँ अलिक सफाइ हुन्छ है त। अनि तपाईँहरूलाई म देखाउने पनि छु माउ सुँगुरको, यिनीहरूले दाना पनि थोरै खान्छ, अनि यिनीहरूले आची पनि थोरै गर्छ, अनि यिनीहरूले लतपत गर्दैन भने चाहिँ जुन कटिङको सुँगुर हुन्छ यिनीहरूले चाहिँ दाना पनि धेरै खान्छ यतिखेर होइन, अनि धेरै पनि हग्छ, जति धेरै खायो उति हग्ने रहेछ साथीहरू। अनि धेरै हग्छ यिनीहरूले, आची पनि धेरै गर्छ। अनि धेरै गरेपछि अब गर्मीमा महिनामा जता पानी जता चिसो त्यतै गुल्टी बस्ने कि यिनीहरू, त्यतै गुल्टी बस्ने भएकोले चाहिँ हेर्नुहोस् है यिनीहरूको खोर चाहिँ फोहोर हुन्छ। अनि त्यही माथि कटिङको अब एउटा माउ भनेको चाहिँ अब एउटा मात्रै बच्यो नि त, सानो कोठामा एउटा एउटा मात्रै अट्यो नि त। अनि अरू खुल्ला भयो भने चाहिँ यो जुन कटिङको भए चाहिँ अब एउटा खोरमै 5वटा 6वटा राखिन्छ। अनि ठुल्ठुलो सुँगुर भएपछि चाहिँ एउटा सानो खोर भएपछि चाहिँ अलिक फोहोर बन्ने रहेछ क्या साथीहरू है। अनि कमसेकम मेरो खोरमा अब लगातार काट्ने सुँगुरहरू चाहिँ 11वटा छ साथीहरू है। मैले चाहिँ एक लटमा चाहिँ वर्षमा चाहिँ मैले चाहिँ 2 लट निकाल्छु सुँगुरहरू, 2 लट मात्रै निकाल्न सक्छु है, त्योभन्दा धेरै सक्दिनँ। किनभने चाहिँ अब सुँगुर पाल्नु सजिलो छैन साथीहरू। मैले चाहिँ अहिले आएर फिल गरेँ, सुँगुर पाल्नु सजिलो छैन भन्दा पनि सुँगुर पाल्नु सजिलो छ, तर जसको चाहिँ दाना छ, दाना राम्रो कन्ट्याक्ट छ, उसको लागि सुँगुर पाल्नु सजिलो छ। जसकोसँग चाहिँ दाना छैन, दाना अलिक कम छ, उसको लागि चाहिँ सुँगुर पाल्नु अलिक गाह्रो छ है साथीहरू। किनभने चाहिँ सुँगुर पाल्नु चाहिँ एक सोचाइले हो भने चाहिँ दाना छ भने चाहिँ एकदमै सजिलो छ। किनभने सुँगुर अब दाना जता जुन ठाउँबाट ल्याइन्छ त्यहाँबाट ल्याउने, ल्याएपछि बोक्ने, पकाउने, दिने मात्रै भने चाहिँ दाना नहुनेलाई चाहिँ अब मेन कुरा चाहिँ दानाकै आउँछ क्या सुँगुर पाल्दाखेरि चाहिँ। अब फिटको दाना खुवाउनेहरूलाई त अब त्यो आपतै भएन, उहाँहरूले अब झ्यापझ्यापी फिटको दाना झार्नुहुन्छ, खुवाउनुहुन्छ, पैसा हुन्छ। अनि हामी जस्तो अब यो यस्तो दाना खुवाउँछौँ नि, यो झोलवाली भाती होटेलबाट लिएर, उहाँहरूलाई चाहिँ अब राम्रो कन्ट्याक्ट पायो भने चाहिँ सजिलो छ। अब अलिअलि दाना आउँछ भने चाहिँ गाह्रै छ, छि किनेर खुवाउनु पऱ्यो नि त, कस्तो साह्रो के। अनि किनेर खुवाउँदाखेरि पनि कुनै बेला दाना पाउँदैन। यस्तो हुन्छ क्या, अब थोरै दाना हुनेहरूको चाहिँ कटिङको सुँगुर पाल्नुभयो भने चाहिँ अब उनीहरूले जुन टाइममा अलिक धेरै खान्छ त्यो टाइममा दाना पुगेन भने सुँगुरहरू किच्रिने, सुँगुरहरू घट्ने हुन्छ के। त्यही पछि चाहिँ सुँगुरहरूले चाहिँ मेन चाहिँ दानै चाहिन्छ क्या साथीहरू, दाना राम्ररी चाहिँ हुनु पर्यो है। अनि दाना भइसकेपछि चाहिँ जतिवटा तपाईँहरूले सुँगुर पाल्न सक्नुहुन्छ है। अनि मेहनत र दुःख चाहिँ एकदमै छ सुँगुरमा। जति धेरै सुँगुर भयो त्यति धेरै मेहनत चाहिन्छ, त्यति धेरै दुःख हुन्छ रहेछ है साथीहरू। अहिले चाहिँ मेरो चाहिँ थोरै छ नि त सुँगुर, थोरै भन्दा मलाई ठिक्क पुग्ने होइन। अनि मैले वर्षमा 2 लट निकाल्छु सुँगुरहरू, तर कसैले चाहिँ वर्षमा 3 लट निकाल्नुहुन्छ, कसैले चाहिँ 2 लट मात्रै निकाल्नुहुन्छ, कसैले चाहिँ 1 लट मात्रै निकाल्छन्। थोरै सबभन्दा थोरै पाल्नेले 1 लट मात्रै निकाल्नुहुन्छ होइन। अनि माउ बच्चा पाल्नुहुनेले चाहिँ अब बेचेको बेचेको गर्नुहुन्छ। अनि मैले चाहिँ 2 लट निकाल्छु। अनि एक लटमा चाहिँ मैले जहिले धेरै निकाल्न सक्दिनँ साथीहरू, जम्मा धेरै भनेको 6वटा 7वटा, धेरै भनेको 9वटा, 10वटासम्म पनि अहिलेसम्म मैले झिक्न सकेको छुइनँ कि साथीहरू। अनि यसपालि पनि 11वटा चाहिँ छ, तर 11वटामा चाहिँ मेरो चाहिँ 3टा चाहिँ मेरो भाइको, मेरो आफ्नै भाइको, यो 3 यो छ नि जुन देखिरहनु भयो, यो 3टा चाहिँ मेरो भाइको, यो सुतिरहेको, यो 2टा चाहिँ मेरो के। अनि त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ भाइको र मेरो गरेर मात्रै मेरो खोरमै गरेर 11वटा हो। त्यसैले भाइको 3टा, अरू चाहिँ मेरो भएर चाहिँ कतिवटा हुन्छ मेरो चाहिँ 8वटा सुँगुर हुने रहेछ कटिङको सुँगुर के साथीहरू। त्यही कारणले के भन्छ, वर्षमा जति छिटो छिटो झिक्न सकियो सुँगुर त्यति फाइदा हुन्छ आफूलाई है साथीहरू। अनि मेन कुरा त अब त्यही हो, सबै सुँगुर पाल्न सकिन्छ खोर सोर पनि, तर मेन कुरा दाना सक्यो भने, दिन सक्नुभयो भने चाहिँ तपाईँहरूले जति पनि सुँगुर पाल्न सक्नुहुन्छ क्या। अनि सुँगुरबाट एकदमै राम्रो आम्दानी पनि हुन्छ। अनि अर्को कुरा भन्यो, मैले वर्षमा 2 ताल निकाल्छु, 2 लट निकाल्छु। अनि एक लट निकाल्दाखेरि कति लाखको सार्छ भने चाहिँ मेरो एक लट निकाल्दाखेरि धेरै चाहिँ होइन साथीहरू, 3 लाख या 3.5 लाखदेखि माथि चाहिँ साटेको छैन अहिलेसम्म। जे होस् एक लटमा 3 लाखको 4 लाखको चाहिँ सार्छ है साथीहरू। यसपालि मेरो 11वटा सुँगुर, मतलब नभनौँ 8वटा सुँगुर छ, 8वटा सुँगुरले तपाईँको नभएको पनि 3.5 लाख चाहिँ सार्छ है। अनि वर्षमा लु अब 2 लट निकाल्यो भने 4 4 8 लाख त आइहाल्यो साथीहरू होइन, आफ्नो मेहनतको पैसा। अब अझ त्यो त कटिङको सुँगुर पाल्दा मात्रै, अब कुनै बेला पाठा बेचिन्छ होइन, कुनै बेला माउहरू पनि पठाइबसिन्छ, अब बुढी भएको माउहरू अनि पाठाहरू जन्मेको त्योहरू बेचिबसेको त हिसाबै गरिँदैन क्या त्योहरू चाहिँ के। अनि त्यही भएर चाहिँ एकदमै राम्रो मलाई चाहिँ सुँगुरबाट चाहिँ राम्रो अहिलेसम्म फाइदा भइरहेको छ भन्नुपर्छ, आम्दानी राम्रै भइरहेको छ। किनभने अब सुँगुरबाट कुन बेला आम्दानी नराम्रो हुन्छ भनेपछि चाहिँ जुन बेला चाहिँ अब रोग एकदमै आउँछ, रोग आएपछि सबै सुँगुरहरू भटक्कै मर्छ। अनि कुन बेला चाहिँ अब दाना अलिक कम पुग्छ नि साथीहरू। अब सुँगुर चाहिँ टन्नै छ होइन, सुँगुर चाहिँ टन्नै छ, तर दानै छैन भने चाहिँ अब त्यो पनि त घाटा भयो। किनभने सुँगुर एक पालिसकेपछि चाहिँ सुँगुरलाई टाइममा झिक्न सकिएन भने पनि घाटा हुन्छ है साथीहरू, त्यो चाहिँ तपाईँहरूलाई थाहा छैन होइन। अनि सुँगुर अब टाइममा हो नि त, यसलाई टाइममा झिक्नु सक्यो भने चाहिँ, टाइम टाइममा झिक्नु सक्यो भने चाहिँ फाइदा हुन्छ। अब यसलाई धेरै भनेको 9 या 10 महिनामा निकालिन्छ होइन। अनि त्योभन्दा पनि अब यसलाई 14-15 महिनामा निकाल्यो भने त घाटा हुन्छ नि त साथीहरू होइन। किनभने यसलाई टिट्टु सबै किनेर खुवाउनु पर्छ होइन, सिर्फ पानी मात्रै किनेर खुवाउनु पर्दैन, यसलाई पकाएको दाना पकाएर दिनुपर्छ। पकाउँदा पनि त्यो दाउरा पनि पैसै चाहिन्छ, दाउरा किन्नु पनि, अनि टिट्टु पैसै चाहिने भएकोले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सुरु सुरुमा मजाले बरु अलिक खर्च गरेर यिनीहरूले खाने बेलामा चाहिँ टन्नै खुवाएर टाइममा निकाल्नु चाहिँ सक्नु पर्यो है हामीले चाहिँ साथीहरू है। त्यो भन्ने भयो भने चाहिँ हामीलाई एकदमै राम्रो फाइदा हुनेछ। सुँगुरमा चाहिँ अहिलेसम्म घाटा हुने कुरा चाहिँ छैन है, गर्नु सक्नुभयो भने। घाटा भइहाल्यो भने चाहिँ कस्तो बेला हुन्छ भने तपाईँको अब मैले भनिहालेँ नि, रोगसोग आइहाल्यो भने, हाडीहुडी रोग आयो भने मात्रै हो होइन। अब जुन रोग पनि आउन सक्छ साथीहरू। आजभोलि त सुँगुरको झन् एकदमै धेरै रोगहरू आइरहेछ क्या। पहिला भनेको सनफ्लेभर ए फ्ले अरे खै के के पो हौ, त्यसको मैले त्यो रोगको नाम बिर्सेँ, तर जे होस् त्यो रोग आएको थियो भने चाहिँ अहिले चाहिँ फाल्टै फाल्टै रोग आएको छ। कुनैको खुट्टा सुन्निने, कुनैको धकधकी लाग्ने है, त्यस्तो निकै रोगहरू आउँछ क्या। त्यसैले चाहिँ रोग आउनुभन्दा रोग आएन भने चाहिँ तपाईँहरूलाई एकदमै फाइदा हुन्छ सुँगुरबाट, हामीलाई पनि मलाई पनि हुन्छ। रोग आयो भने चाहिँ भन्न सकिँदैन साथीहरू। अब यो यस्तो ठुल्ठुलो मेरो सुँगुरहरू छ होइन, अब रोग आयो भने अब यिनीहरूलाई आफूले अब काटेको भाउ 500 भनेपछि एउटाले 40,000 साट्छ भने रोगले छुयो भने यिनीहरूले 20,000 पनि मुस्किलले साट्छ एउटा सुँगुरले के, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ सुँगुरमा चाहिँ एकदमै राम्रो आम्दानी हुन्छ साथीहरू, गर्नु सक्यो भने। र मैले पनि अहिलेसम्म एकदमै राम्रो आम्दानी लिइसकेको छु, लिँदैछु भनौँ न, किनभने मैले अब ठिक्क पालेको छु र मलाई ठिक्क आम्दानी दिइरहेको छ मेरो सुँगुरहरूले। अब मैले अलिक धेरै पाएँ भने मैले धेरै पनि आम्दानी लिन सक्छु है साथीहरू है। र म ट्राई गर्दैछु अलिक धेरै पाल्ने पनि। अनि आजलाई चाहिँ यति नै साथीहरू।